हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले धरान 20 सानो खैरेमा छु र सानो खैरेबाट चाहिँ हामी चाँदी बजारतिर गइरहेको छौँ। हेलो हेलो हेलो, बाख्री हो बाख्री हो, ल बाख्रीहरू। अहिले चाहिँ हामी चाँदी बजारतिर जाँदैछौँ र जाने क्रममा चाहिँ यहाँनिर भिड हेर्नुहोस्, यस्तो छ बाटो यो हो भने यो चाहिँ धारापानी साँगुरी गढी 10 धारापानीको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल चामलिङ टोल हो यो चाहिँ भने यो चाहिँ धारापानी, धारापानी भनेको चाहिँ साँगुरी गढी 10 पर्छ। ल तपाईँहरूलाई मैले यहाँको एकदमै सुन्दर ब्युटिफुल प्लेसहरू देखाइरहेको छु। ल हेर्नुहोस्, डाँडा काँडा हरियाली वन जङ्गलहरू, ल हेर्नुहोस्। यसरी चाहिँ हामी अहिले चाँदी बजारतिर गइरहेको छौँ र चाँदी बजारको एकदमै राम्रो राम्रो ठाउँहरू म तपाईँहरूलाई देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हामी 4-5 जना भएर चाहिँ हामी चाँदी बजारतिर जाँदैछौँ। ल हेर्नुहोस्, यस्तो छ यहाँको दृश्य, साह्रै राम्रो छ। यो चाहिँ साँगुरीगढी 10 पर्दछ धारापानी।
बरु खाता हाल्ने
ल दर्शक महानुभावहरू, श्रमदान भन्ने बित्तिकै तपाईँको अहिले सानो खैरेको जुन बासिन्दाहरू हुनुहुन्छ उहाँले पनि श्रमदानबाट नै यो चाहिँ पाइप ल्याउनु भएको। ल तपाईँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ सहदेव मुहान चाहिँ सहदेवमा छ। यसरी चाहिँ श्रमदानबाट नै यहाँनिर पाइप ल्याएको भन्ने कुरो जानकारी आयो। ल म तपाईँहरूलाई देखाउँदैछु। ल अहिले श्रमदानको जताततै लहर छ। ल साह्रै राम्रो ब्युटिफुल ठाउँ मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी कति रमाइलो छ, हावा पनि एकदम मिठो आइरहेको छ। ल यसरी चाहिँ हामी अहिले बाटोमा गइरहेका छौँ। हाम्रो गन्तव्य चाहिँ चाँदी बजार हो। यो बाटो चाहिँ खानी टोलको माथि पुगिन्छ, जहाँ चाहिँ हाम्रो तिलक सरहरू बस्नुहुन्छ, उहाँहरूको निवास पुग्छ। ल महानुभावज्यूहरू, यो चाहिँ पूर्वकै सबैभन्दा मिठो पानी पाउने ठाउँ हो, जुन म तपाईँहरूलाई देखाइरहेको छु। यो पानी चाहिँ तपाईँको असाध्यै मिठो मिठो छ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसरी। ल यो चाहिँ सहदेव भन्ने ठाउँमा चाहिँ असाध्यै मिठो पानी चाहिँ यहाँ पाउँछ र यही पानी चाहिँ बगेर गएर तपाईँको भुल्के खोला हुँदै उता कोका खानेपानी वनमा पनि यही पानी चाहिँ निस्किन्छ उता। ल यो चाहिँ हाम्रो पूर्वको सबैभन्दा मिठो पानी हो यो सहदेव भन्ने ठाउँ पर्दछ।
सर हो,
यो असाध्यै राम्रो छ है, यो पानी चाहिँ मिठो पनि छ। के हो मुहान सुको अरे?
मुहान सुको हो, मुहान सुको, मुहान सुको
मुहान सुक्यो कि गङ्गाटो हो?
होइन, मुहान सुको।
गङ्गाटो पक्रिया जस्तै देखियो त।
अब पानीलाई यसरी संरक्षण गर्नुपर्ने अवस्था आइसक्यो साथी हो।
हो हो, ल यो चाहिँ यो पानी चाहिँ एकदम पूर्वकै सबैभन्दा मिठो होइन, एकदम खतरा छ यो पानी।
एकदम राम्रो, एकदम एकदम राम्रो।
तर यसरी चाहिँ पाइपमा ल
लु लु दाइ आएर यो समाइदिन्छ यहाँ
मिनीको वाटर चाहिने।
श्रमदानबाट नै चाहिँ यसरी पाइप लगिएको छ।
निकाल राखौँ।
तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस् त, श्रमदानको असर जताततै देशैभरि चाहिँ श्रमदानको असर देशैभरि छ है।
यो पाइपहरू गएको नि श्रमदान
ल ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो टिम चाहिँ यसरी अहिले हामी यहाँ पानीको जोहो गर्दैछौँ। यहाँनिर यसरी धारा राख्दैछौँ यहाँनिर।
पानी त आएन, पानी त आएन।
ल यसरी धारा राख्दैछौँ है हामीले धारा।
पानीको महत्त्व यहाँनिर थाहा हुन्छ क्या। एउटा चारहरू
ल यहाँनिर बटुवाहरूलाई चाहिँ नि बटुवाले पानी पियोस् भन्ने उद्देश्यले हामीले पानी बनाइरहेको छौँ। ल हेर्नुहोस्,
धारा बन्ने मात्रै
यसरी चाहिँ हामी काम गरिरहेका छौँ। ल हेर्नुहोस्, श्रमदानको असर अहिले जताततै नेपालभरि नै छ है। ल हेर्नुहोस्, यहाँ पनि श्रमदानबाट चाहिँ काम भइरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाउँदैछु।
डाँडामा पुग्नु त किन तोड्नु न, डाँडा टाइपको।
ल हेर्नुहोस्, यो श्रमदानबाट नै पाइप लगिएको छ, पानी लगिएको छ।
हो, अब पाइयो मलाई।
ल हेर्नु, ल यो चाहिँ बग्दै बग्दै गएर तलतिर भुल्के खोलामा मिसिन्छ। अनि त्यो भुल्के खोलाबाट सिधै तल गएर चाहिँ कोका खानेपानीको पनि विशेष गरेर वन तल झर्छ। यो चाहिँ हाम्रो बटुवाहरूको लागि, बाटो हिँड्ने मान्छेहरूको लागि चाहिँ पानी धारा बनाउँदैछौँ है यहाँनिर। ल हाम्रो यहाँनिर दाजु र भाइले एकदम मेहनत गरेर चाहिँ यहाँ बनाइरहेको छ। ल ल हेर्नुहोस् है।
उयो टोक्री चाहिन्छ हौ।
ल
ए ल ल,
हामी चाहिँ अहिले आफ्नो लागि मात्रै नभएर समाज र राष्ट्रको लागि पनि हामी गर्दैछौँ है। ल यसरी ल ल हेर्नुहोस्, अब हामी धारा बनाएर मजाले पानी खलललललसँगले
भोक्तास गर्दै आएको पानी पो हो त
यो पानी यसरी धारा, ल पानी आयो।
यति भने हुन्छ हौ दाजु, यति भए हुन्छ।
यति पानी आयो भने पनि बाटो हिँड्ने मान्छेहरूको लागि चाहिँ एकदमै राहत पुग्छ यहाँनिर।
यहाँ त नि
ल हेर्नुहोस्, ल है,
भरतपुरदेखि लिएर कहाँ कहाँको मान्छेहरू
यो चाहिँ यसरी पानी धारा
विशेष यसलाई सम्झेर यहाँ बिसाएर खान्छ पानी।
हो नि। यसरी ल पानी ल है धारा बनाइयो है। ल यसरी धर्म कर्म पनि गर्नुपर्छ क्या हामीले, होइन। ल पानी आयो है पानी। ल अहिले जताततै तपाईँको चाहिँ पानी।
त्यो अलिकति पिउनु पनि पऱ्यो हौ। यहाँको जतिको खतरा पानी त नि।
ल हेर्नुहोस् है, एकदम मिठो पानी हो नि यो। ल यसरी पानी पिइरहेको पनि दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल अब चाहिँ लागौँ। ओहो यो ठाउँ त ल छेस्के भन्ने ठाउँमा चाहिँ यहाँनिर हामी आइसकेका छौँ।
उनका यो याको यहाँ हुर्रो लोसेर बाटो चाहिँ माग्दा।
ल यहाँ ल पारिपट्टिको डाँडा हेरौँ है, जङ्गल हेरौँ। ल एकदमै रमणीय छ, राम्रो छ। ल हामी चाहिँ अहिले चाँदी बजार गइरहेको बेलामा यहाँनिर बाटोतिर चाहिँ हामीले यस्तो दृश्यहरू देख्यौँ है। साह्रै राम्रो रमाइलो ठुलो ठुलो ढुङ्गाहरू रहेछ। यो चाहिँ छेस्के भन्ने ठाउँ है तपाईँको। ल हेर्नुहोस्, आमामामा कत्रो ठुल्ठुलो ढुङ्गा रहेछ। ल हेर्नुहोस् त, ओहो ठुल्ठुलो ढुङ्गा रहेछ नि यहाँ त।
यो चाहिँ रक क्लाइम्बिङको लागि अब सरकारको नजर परिदियो भने
हो खतरा छ, खतरा हुनसक्छ होइन।
रक क्लाइम्बिङको लागि चाहिँ एकदम राम्रो योग्य ठाउँ चाहिँ मैले यो देखिरहेको छु है।
ल यो चाहिँ साँच्चीकै ढुङ्गा ठुलो छ हौ। आमामामा ल
यो क्लाइम्बिङ गर्नको लागि नि उयो कृत्रिम बनाउँछ। यो चाहिँ एकदम प्राकृतिक नेचुरल।
नेचुरल, नेचुरल। ओहो ल
यसको हाइट कम्तीमा पनि अब 25-30 मिटर छ है, 25-30 मिटर छ।
ठुलो रहेछ त अनि, कम्ती ठुलो रहेछ त यो।
अनि क्लाइम्बिङ गर्नको लागि एकदम योग्य रक पनि हो यो। अब मान्छेहरूले यहाँ ओढार छ छुट्टै खालको
ओहो ओडार पनि रहेछ त, डरलाग्दो छ। ओहो ल यो त खतरा छ त, यहाँ त भालुहरू बस्दैन थियो पहिला।
होइन, त्यस्तो होइन।
खतरा छ।
क्लाइम्बिङको लागि एकदम के अब 25 देखि 30 मिटरको अब बनाउँछ नि त होइन। यहाँको अब सोझा साझो हाम्रो हिसाबमा चाहिँ अलिकति जरा चाहिँ यो छ, नत्र क्लाइम्बिङको लागि एकदम योग्य योग्य। यो 30 मिटर
योग्य छ है। ओहो निकै नै अग्लो रहेछ नि त हौ। आमामामामा हैत्तेरिका खतरा रहेछ त, खतरा रहेछ है। ल हामी यसरी चाहिँ बाटोमा जाँदैछौँ। बाटोमा भेटेको चाहिँ नि ठुल्ठुलो ढुङ्गाहरू, जङ्गलहरू र यहाँको रमाइलो चाहिँ दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। अब हामी करिब करिब नजिक नजिक आइसकेका छौँ, हाम्रो गन्तव्य पुग्न पुग्न लागेका छौँ। ल यसरी जाँदैछौँ भने यहाँनिर फेरि ठुलो भिड रहेछ। ल यहाँ ओहो ल यहाँ त ठुल्ठुलो ढुङ्गाहरू र यहाँनिर भिड मात्रै छ त, खतरा। ल ओहो यो त मासतिर त झन् डाँडा त डरलाग्दो छ त यो।
यो 52 सालमा, 52 सालको भूकम्पले चाहिँ यो पस्किएको, उछिटेको।
कुन चाहिँ
ए 45 साल,
45 सालमा यो है, 2045 सालमा चाहिँ भुइँचालो आएर यो चाहिँ पड्केको।
2045मा।
ओहो
माथितिर जानु कति हो कति
हत्तेरिका खतरा ठाउँतिर पो आइएछ। ल ल है महानुभावजीहरू, म तपाईँहरूलाई ल यता पनि देखाउँछु।
लु यतातिर
आमामामा डाँडा त खतरा खतरा रहेछ। ल ओहो ल ल हेर्नुहोस्,
राम्रो छ। यो क्लाइम्बिङको लागि यो केही चट्टानै हो होइन। यहाँ चाहिँ मेरो हिसाबमा चाहिँ साँच्चीकै सरकारको नजर पऱ्यो भने चाहिँ ऱ्याप्लिङ जम्प के, त्यहाँदेखि चाहिँ तलसम्म ऱ्याप्लिङ गर्न सकिने सम्भावना
आमामा खतरा। यो ओहो खतरा खतरा है। ल यो ठाउँ चाहिँ एकदम गजबको रहेछ।
राज्यको नजर परिगयो भने चाहिँ
ओहो ल जताततै तपाईँको यहाँनिर देख्न सकिन्छ, खतरा रहेछ है। ल यसरी चाहिँ हाम्रो टोली अगाडि बढिरहेका छन्। ल अगाडि गइरहेका छौँ। हाम्रो यात्रा एकदमै लाभदायक हुनेछ र हाम्रो गन्तव्य चाहिँ चाँदी बजार मुक्तिनाथ। ल यसरी चाहिँ हाम्रो टोली गइरहेको छ। तर बाटोमा जाँदा जाँदै आम्मामा के हो खतरा खतरा देखिँदैछ त यहाँ त तपाईँको। ओहो ल छेस्के भन्ने ठाउँमा आइपुग्यो। ल ल ल हेर्नुहोस् यस्तो आम्मामा, यो छेस्के भनेर चाहिँ किन राखियो भन्ने कुरो कसैलाई ज्ञान छ? खतरा छ त्यो यो। त्यो भएर चाहिँ है छेस्के नाम राखिदिएको यो छ्यास छ्यास्ती ढुङ्गा पाउँछ होइन, त्यो भएर चाहिँ छेस्के राखिएको भन्ने कुरो आयो है। ल ल गिटी बालुवा चाहिँ यहाँनिर सहज र सरल तरिकाले नै पाउने भएकोले गर्दाखेरि यसको नाम चाहिँ छेस्के है।
चट्टानहरू
चट्टान एकदम यहाँनिर राम्रो खालको बालुवा गिटी बनाउन योग्य ढुङ्गा पाउने ठाउँ भएकोले गर्दाखेरि यहाँनिर चाहिँ यहाँनिर छेस्के राखेको अरे।
यहाँनिर चाहिँ एक प्रकारको गिटी
यहाँ माथितिर हेर्नुहोस्, आम्मामा हेर्नुहोस् त ढुङ्गा, ठुलो ठुलो ढुङ्गाहरू यहाँ माथि माथिसम्म छ, अग्लो अग्लो। ल हेर्नुहोस्, ओहो रक चट्टानहरू त यसरी छ त। ल
गङ्गा भनेको
ल हाम्रो यहाँनिर
के भुलभुल पानी निस्किएको भएर यो चट्टानै चट्टानबाट पलाएको एउटा यो सबैभन्दा
झुल्के भुल पानी निस्केको हुनाले झुल्के नाम राखिएको हो।
यो हामीले मान्नुपर्ने हाम्रो विशेष त यो हाम्रो विशेष हाम्रो मन्दिर पनि हो।
विशेष यहाँनिर के गर्नुपर्छ भन्दाखेरि केही चाहिँ बच्चा नहुने
सबैभन्दा हामीलाई
यो तल चाहिँ
चाहिँ आउँदा फरक पर्दैन। यहाँनिर सालमा एकैचोटि सालमा चाहिँ दुई पटक नुहाएर दर्शन गर्दा
गुप्ती गङ्गा यहाँ तल। ल यसरी मैले तपाईँहरूलाई देखाउँदैछु।
यहाँ नुहाउँदाखेरि हरूले पाउनु सक्छ।
बच्चा पाउने धेरैले बच्चा पाइसकेका छ।
अझ जस्तै
यो विश्वास गर्नेले चाहिँ आइराख्नु भएको छ।
कि यो कुनैहरू
कुनै नसुन्नेलाई अब सुना होइन, सुनेर आउनु होला।
यो महिनावारी यो कम यो भयो भने पनि यहाँबाट हुन्छ।
यहाँ केही तिर्नु पर्दैन, सिधै आयो, सोध्दै आयो, देखाइदिन्छौँ, सबैले
रोड छँदैछ
यो
देखाउँछ।
हाम्रो सानो
ओझालमा
अनि आयो नुहायो।
रोड पनि छ।
परेको एउटा छाया यो गप्ती गङ्गा।
यो के अरे गुप्ती गङ्गा।
गप्ती गङ्गा भनेको चाहिँ पुराणमा जति पनि पुराणहरूमा
गुप्ती गङ्गा
लुकेको कुरा यहाँ खोल्ने भनेको गुप्त भनेको लुकेको,
देखिन्छ नि, गप्ती गङ्गा बराह है, बराह क्षेत्र विष्णु पाउ हुँदै आउँछ नि त हो। त्यसमध्ये यो पनि हाम्रो गप्ती गङ्गा।
गुप्ती गङ्गा यहाँ तल छ होइन?
यो चाहिँ एकदम ओझेलमा परिरहेछ,
यहाँ तल छ।
तल छ यो।
एकदम ओझेलमा परिरहेको हो।
तर बच्चा बच्ची नभएको अब जस्तै कि यहाँनिर महिनावारी मिन्सहरू नभएकोहरू आउँदा पनि यहाँबाट मिन्सहरू उनीहरूको खोलिन सक्छ, बच्चा बच्ची मागेको कुरा
त्यसले गर्दा विशेष गरेर यहाँनिर चाहिँ अब माघ 1 गते अनि कार्तिक पूर्णिमा मेला नै लाग्ने गर्छ
कार्तिकको पूर्णिमा
पुग्न सक्छ।
यहाँको
यो किन
माघ
छ। त्यस्तो विशेषता
गुप्ती भनेको नै भित्र
सङ्क्रान्ति
चाहिँ त्यही हो।
लुकेको एउटा यो गङ्गाको जल निस्केको यो ठाउँ भनेको हो।
हो त।
यो लुकेको गङ्गाको पानी निस्केकोले हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यहाँ आउनुभयो भने चाहिँ
यो हेर्दाखेरि पनि एकदमै नि यहाँनिर केही पनि देखिन्न नि त होइन। यहाँनिर चाहिँ गप्ती गङ्गा साँच्चीकै यहाँनिर
सबै
अलिकति
गएर
बगर बगर भएको ठाउँमा
उनीहरूले बच्चाको
उयो गर्नु भने यस्तो ढाड
पानी
आवश्यकता के अब सन्तानको आवश्यकता हुने मान्छेले यहाँनिर माग्यो भने पाउँछ।
खोर पाखा पखेरामा कसरी आयो त भन्ने। यो चाहिँ पहिला राम र लक्ष्मणले अब शिकार खेल्दा खेल्दा अरे क्या सिकार खेल्दा खेल्दा
यो ठोकुवा म दिन्छु, म सनम र यो मैले ठोकुवा दिएँ। यहाँनिर तपाईँहरू आएरै यहाँनिर आसपास दर्शन
दर्शन गर्नु होला।
बाणै हानेर चाहिँ यहाँनिर पानी निकालेको अरे भन्ने खालको एउटा छ, त्यो पुराणमा पनि छ त।
माग्नुभयो भने, उयो गर्नु भने यहाँनिर तपाईँहरूले पाउनु सक्नुहुन्छ। यो मैले ठोकुवा दिएको यो गुप्ती गङ्गा हो।
त्यसले गर्दाखेरि यो विशेष
गुप्ती भनेको लुकेको पानीबाट निस्केको एउटा यस्तो चट्टानै चट्टान, यस्तो चट्टान घारीमा यस्तो पानी निस्किँदैन थियो होला, तर निस्किरहेछ। यो भनेको एउटा देवीको शक्ति हो, गुप्तीको शक्ति हो। हाम्रो यो गुप्ती गङ्गामा चाहिँ आउनु होला एक दिन। तपाईँहरूले क्या अब मैले भनिसकेँ, तपाईँहरूको त्यो बच्चा सन्तान यहाँ हेर्नु होला, यहीँ हो यो ठाउँ। ल दर्शक हो, धन्यवाद। मैले यति भन्दैछु।
महानुभावज्यूहरू, अहिले चाहिँ भर्खरै मात्रै सनम राईले चाहिँ जानकारी गराउनु भयो यो गुप्ती गङ्गाको बारेमा। उहाँले जानेको, उहाँले सुनेको कुराहरू चाहिँ राख्नुभएको छ। साँच्चीकै यो एउटा गर्वको कुरा हो। यो चाहिँ तपाईँको सुनसरीको पनि तपाईँको सिमानामा पर्दछ। यो चाहिँ सुनसरी पर्दछ भने पारिपट्टि चाहिँ तपाईँको धनकुटा पर्दछ। धनकुटा जिल्लाको सागरीगढी पर्दछ त्यता हो भने यतातिर चाहिँ सुनसरीको धरान 20 पर्दछ। ल अहिले चाहिँ हामी अगाडि बढिरहेको छौँ। ल हो, साह्रै राम्रो। ल डाँडा काँडा हेर्नुहोस् त, आम्मामामा, यो ठाउँ त साह्रै राम्रो पो रहेछ त। ल हेर्नुहोस्, आम्मामामा कति राम्रो छ जङ्गल, हेर्नुहोस् ठुलो जङ्गल छ। ल यो माथि देखाइरहेको चाहिँ तपाईँको सागुरीगढी 9 पर्दछ, भन्ज्याङ। ल यहाँनिर चाहिँ बगानै रहेछ। यो के हो हेरेर भन्नु होला है कमेन्टमा हजुरहरूले। ल अहिले चाहिँ मैले फ्रेममा जुन देखाइरहेको छु यो फ्रेम चाहिँ तपाईँको सुनसरी जिल्ला र धनकुटाको सागुरीगढी 9 र सुनसरीको धरान 20, यो चाहिँ सिमाना हो है हजुर। यसरी गएर मस्तिर गएको छ हाम्रो सिमाना चाहिँ सुनसरी तपाईँको राइट साइड हो भने धनकुटा चाहिँ लेफ्ट साइड पर्दछ। ल यसरी गएर माथिसम्म चाहिँ गएको छ। ल हेर्नुहोस्, म चाहिँ अहिले ठ्याक्कै सिमानामा छु। सुनसरी जिल्ला र धनकुटा जिल्लाको सिमाना भुल्के खोला जुन छ, अहिले सिमानामा छु। र अब फेरि हामी हाम्रो टोली अगाडि बढ्छ चाँदी बजारतिर। अहिले चाहिँ हामी चाँदी बजार भन्ने ठाउँ आइपुग्न लागेका छौँ। मैले तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ चाँदी बजार जाने बाटो हो। ल यो बाटो चाहिँ यसो देख्न सकिन्छ भने यहाँ चाहिँ दुलो भइसकेको रहेछ। यसलाई चाहिँ ग्याबिङ लाउने बेला भइसकेको रहेछ। ल महानुभावजीहरू, अहिले चाहिँ हामी चाँदी बजार पुग्न पुग्न लागेका छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो टोली अगाडि बढिरहेको छ। म पनि पछि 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 गइरहेको छु। ल हेर्नुहोस्, यो ठाउँ असाध्यै राम्रो रमाइलो छ। ए चाँदी बजार 5 मिनटपछि पुग्छौँ। ल यहाँ अटोहरू पनि आउने गर्छन्। ल हाम्रो टिम अगाडि बढेको बढेकै छ। ल हेरौँ है, आमामा जहाँ पनि रक मात्रै छ त तपाईँको। हेर्नुहोस् जताततै। ल हेर्नुहोस्, अहो खतरा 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 भिड। ल यसरी चाहिँ हामी गइरहेका छौँ। ल अहिले चाहिँ हामी चाँदी बजार पुग्न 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 लागिरहेका छौँ। तपाईँहरूले देख्नुहुन्छ त्यहाँनिर चिन्डो।
एउटा हातको मोबाइलमा आउँछ नि।
ल हेर्नुहोस्, चाँदी बजार। ल आम्मामा, यहाँ त खतरा
तर
है, खतरा भिड रहेछ यहाँ त। ल फाइनल्ली हाम्रो गन्तव्य हामी आइसकेको छौँ चाँदी बजार, धनकुटा जिल्लाको साँगुरीगढी 9 पर्दछ। यो ठाउँ चाहिँ चाँदी बजार। ल हेर्नुहोस्, असाध्यै राम्रो ब्युटिफुल छ। यहाँनिर मर्मत कार्य जारी छ। यहाँनिर ल यसरी बनाइरहेको खनिरहेको रहेछ यहाँनिर। ल देख्न सकिन्छ। ल यसरी हामी फाइनल्ली आइपुग्यौँ। ल हेर्नुहोस्, यहाँ चाँदी बजारमा यसरी काम भइरहेको छ, दामी काम भइरहेको छ। यहाँको वडा अध्यक्षले असाध्यै राम्रो काम गरिरहेको छ चाँदी बजारमा। चाँदी बजारको मुहारै फेरिएको छ। वडा अध्यक्षलाई धन्यवाद दिनुपर्छ। यहाँनिर हेर्नुहोस्, यस्तो राम्रो ऐतिहासिक काम गर्नुभएको छ। चाँदी बजारमा यसरी चिन्डो, ठुलो चिन्डोको यहाँनिर स्ट्याचुहरू पनि राखिएको छ। अब गन्तव्य रहनेछ क्याम्पसतिर।
येउला चाहिँ लामा आयो मा।
ओहो, बाटो त खतरा बनाएको रहेछ। हर्दिया जाने बाटो यो चाहिँ। ल यो बाटो गयो भने हर्दिया पुगिन्छ।
मुक्तिनाथ मन्दिरको बाटो सुरु भयो।
ल अब हामी चाहिँ मुक्तिनाथतिर जाँदैछौँ। ल है, भिरमा उकालो। ल यसरी हाम्रो टोली, हाम्रो टिम चाहिँ अगाडि बढिरहेको छ। ल श्री मुक्तिनाथ शिवजी मन्दिर, साँगुरीगढी 9 आहाले धनकुटा। ल है, हामी चाहिँ पवित्र ठाउँ मन्दिर प्रवेश गर्दै गरेको दृश्य। ल ल हेर्नुहोस्, असाध्यै राम्रो बनाइएको रहेछ। ल लागौँ है, हामी चाहिँ अब अगाडि जाँदैछौँ। माथि पुगेर सम्पूर्ण त्यहाँको दृश्यहरू, त्यहाँको सम्पूर्ण के कस्तो छ भन्ने कुरो म तपाईँहरूलाई देखाउने छु भने हाम्रो टिम अगाडि बढिरहेका छन् भने कोही पछाडि कोही अगाडि छौँ। ल ल हेर्नुहोस्, यहाँबाट चाँदी बजार सर्लक्कै देखाइरहेको छु मैले तपाईँहरूलाई। यो चाहिँ असाध्यै राम्रो ठाउँ हो। ल ल हामी मध्येमा पनि निकै नै एनर्जेटिक र हरेकमा अगाडि हाम्रो दाइ सनम राई भन्ने दाइ हुनुहुन्छ। उहाँको हेर्नुहोस् अगाडि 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 हिँडिरहनु भएको छ। हामी चाहिँ बिस्तारै बिस्तारै कछुवाको तालमा छौँ, तर उहाँ चाहिँ एकदम स्पिड गइराख्नु भएको छ। ल ल हेर्नुहोस्, आज हामी चाहिँ मुक्तिनाथतिर जाँदैछौँ। टोली तल आउँदैछन्। ल है ल है
ल ल एकदम मुक्तिनाथको दर्शन गर्न पनि
ल है, मुक्तिनाथतिर चाहिँ हामी ल है यसरी जाँदैछौँ है। हाम्रो टोली
कति तला छ हौ यो? 100 कति पो?
170 कि 72।
ल है के छ भन्ने कुरो चाहिँ ल यसरी हामी गइरहेको छौँ।
172 सिडी हो र त गाह्रो छ हौ।
अब यहाँ सम्बन्धित मान्छेहरू भएको भए यो सम्बन्धी जानकारी पाइन्थ्यो, तर हामी खासै जानकार छैन होइन, तैपनि सुनेको भरमा हाम्रो दाजुभाइहरूले जानकारी त गराउनु भयो होइन, तर यो ठाउँ असाध्यै राम्रो बनाइएको छ। यसको चाहिँ यो जुन बनाउनु भएको छ यहाँको साँगुरीगढी नौका अध्यक्ष र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिनुपर्छ, किनभने यो असाध्यै राम्रो काम गर्नुभएको छ। ल महानुभावजीहरू, तपाईँहरू पनि दर्शन गर्न चाहनुहुन्छ भने चाँदी बजार आउनुहोस्। ल यहाँनिर यसरी हामी अगाडि बढिरहेको छौँ। अब पुग्न पुग्न लागेको छौँ हामी। ल उकालोमा सास पनि बढिरहेको छ। ल यसरी हामी ल यहाँ तल हाम्रो टोलीहरू आउँदैछन् र दाइ चाहिँ अगाडि अगाडि, हामी पछि पछि। ल एकदमै हामी चाहिँ अहिले फाइनल्ली आइपुगेका छौँ। ल यहाँको टेम्पल चाहिँ असाध्यै ल राम्रो। ल हामी चाहिँ यहाँनिर आएको छौँ। ल ल है हाम्रो टोलीहरू आइसकेका छन् यहाँनिर मन्दिरमा हामी आइसकेका छौँ। ल यसरी चाहिँ ल हेर्नुहोस्, यहाँ दर्शन गरिरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ हाम्रो दयाले दर्शन गरिरहनु भएको छ। ल हेर्नुहोस्, असाध्यै राम्रो बनेको थियो। ल पक्कै पनि एकदमै राम्रो छ यहाँनिर। ल यहाँ राम्रो बनाएको रहेछ है।
खाना यतिको
यहाँ बस्ने थकाइ मार्ने ठाउँ बनाएको रहेछ यहाँनिर सायद। ल यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। ल असाध्यै राम्रो छ। पक्कै पनि यो राम्रो छ र यहाँ तपाईँहरू पनि दर्शन गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु। ल यसरी चाहिँ धुपीको बोट पनि रोपिएको छ। ल ल हेर्नुहोस्, यसरी मजालेसँगले वरिपरि जङ्गलै जङ्गल छ होइन, हरियाली, बोट बिरुवाहरू मजाले फुलेको फुलेको पनि छ। माइली माइली नै मलाई छाको माइली माइली। हामी चाहिँ माथि मुक्तिनाथ दर्शन गरेर फर्केर अहिले चाँदी बजार आइझारेको छौँ। खतरा
मुक्तिनाथ नि
ल आहाले आहाले यो पर मैले तपाईँलाई देखाएको गाउँ चाहिँ आहाले हो। ल।
एकछिन कालो टाउको के
ल।
मोडा उचुदाका यिनी ओयाको म सेतो।